नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओइ गुइठे, दशा लागेको बेलामा झन्डै लडाएन, बाँचियो भनेको त अर्कोले आएर लडायो। यिनीहरूलाई त म ल भने के तनाव आइलाग्यो फेरि। ज्वाइँ सोल्टी, ओ ज्वाइँ सोल्टी उठ न। भगवानको लीला, तिमी जिउँदै रहेछौ, म पनि बाँचेँ। त्यो
ल आऊ असती।
ज्वाइँले त मलाई निकाल्न खोज्दै थिए, खुरुक्क माफी माग्नुहोस्।
ल, आफ्नै आँखाले देखेको कुरा पनि कहिलेकाहीँ गलत हुँदो रहेछ।
बिस्तारै गर का। दुःख। बिस्तारै गर न भन्छु।
के भयो? दुवैजना आत्तिँदै आउनु भएको छ त। के गलत काम गर्नुभयो कि क्या हो? के भयो बोक्रे?
अघिदेखि त्यतिकै आवेशमा आउनुपर्छ दाइ, हात हाल्दाखेरि पनि अलिक बुझेर हाल्नुपर्छ नि।
त्यो बेला बुझ्ने अवस्था थियो, तँलाई जिउँदै खाल्टामा पुर्न लागेको देख्दा देख्दै म बुझेर बस्ने गलबन्दी सुर्केर।
होइन के भयो? कसलाई खाल्डोमा पुर्या भने?
सोध आफ्नै जेठाजुलाई। बहिनीले थाहा पायो भने मार्छ, आगो भएर आउँछ त्यो।
होइन भएको चाहिँ के हो क्या?
ए दाइ भनिदिनु न हौ।
बोक्रे दिनभरि हराएर खोज्न गएको, ज्वाइँ चाहिँ डिलामा, बोक्रे चाहिँ खाल्टोमा। मैले सोचेँ बोक्रेलाई जिउँदै खाल्टोमा ज्वाइँले पुर्न लागेको रहेछन् भनेर। त्यही भएर आवेशमा आइहालेँ। आवेशको सुरमा दुई चार मुखा पाक्का पुक्का हानिदिएको थिएँ, भल्ल रगत आयो। अब रुँदै रुँदै घरतिर लाग्यो। के गर्ने?
देखेको सबै कुरा सत्य हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो नि। अब बहिनी आयो भने के भन्ने? छ तपाईँसँग कुनै जवाब?
अब यस्तो कुराहरू हामीले भन्दा पनि नि ऊ बुहारले मिलाउन सक्छ, त्यो आगो भएर आउन सक्छ, त्यसलाई पानी भएर निभाउने काम चाहिँ तिम्रो।
मैले कसरी के गरेर सम्हाल्ने?
भाउजू खै दाइहरू कहाँ छन्?
किन र नानी?
केही थाहा नपाए जस्तो नगर्ने भाउजू। खुरुको भन्नु दाइहरू कहाँ छन्? आज ती दुवैको क्लास लिन्छु म।
क्लास कहिलेदेखि मास्टरनी हुनुभयो र नानी? फेरि बाँदरहरूलाई पाठ पढाउन खोजेर तपाईँ किन आफूले आफूलाई बाँदर नै साबित गर्न खोज्दै हुनुहुन्छ?
धेरै मेरो रिसको परीक्षा नलिनुहोस् है भाउजू, फेरि दाइहरूको रिस तपाईँमाथि पोख्नु पर्ला। खुरुको भन्नु दाइहरू कहाँ छन्?
कहाँ छन् त मलाई पनि थाहा छैन नानी, तर यति थाहा छ घरमा चाहिँ छैनन्।
आफ्नो घरको मान्छे कहाँ छन् भन्ने कुरा त्यति पनि थाहा हुँदैन? तपाईँ मसँग पक्कै पनि झुट बोल्न खोज्दै हुनुहुन्छ भाउजू। भित्रै लुकेर बसेका होलान्, म निकाल्छु दुवैजनालाई।
ए नानी नानी, अचानक पो याद आयो, कुटो कोदालो बोकेर दुवैजना खेततिर पो गएका छन् त।
खेततिर? कुटु कोदालो यहीँ छ त। झुट बोल्नु भएन तपाईँले, तिनीहरू पक्कै पनि भित्रै छन्।
नानी नानी, याद आयो याद आयो, भर्खर खेतको काम सकेर फर्केका थिए। मैले मकैको बिउ लिनलाई चोकतिर पठाएको छु, चोकतिरै गएका छन्।
चोकतिर जाउन् कि पाताल लोकतिर जाउन्, तिनीहरूलाई खोजेर पाठ नपढाइ कहाँ छोड्छु र मैले? खुब ज्वाइँमाथि कुटपिट गर्नुपर्ने तिनीहरूलाई।
जे होस्, अहिलेसम्म कसैले तल आउन सकेका थिएनन् दाजुभाइलाई, अब बहिनीले तल आउनु भयो। खुब गुन्डागर्दी गर्नुपर्ने तिनीहरूलाई।
ए बुहारी, बहिनी खै?
अहिलेलाई त जानुभयो, फेरि कति बेला आइपुग्ने हो केही टुङ्गो छैन।
हड्डीदेखि व्यवहार कस्तो थियो त्यसको? अलि शान्त नै थियो कि उग्र रूप लिइसकेको थियो?
के को उग्र मात्रै, नानीले तपाईँहरूलाई भेट्नु भएको भए दुवैजनालाई एकै गाँसमा चपाइदिनुहुन्थ्यो।
ओहो बोक्रे, ज्यान धरापमा छ जस्तो छ। जबसम्म त्यो शान्त हुँदैन नि तबसम्म अन्डर खाटबाट निक्लिनु हुँदैन।
कहाँ निस्किनु? हड्डीदेखि मलाई पनि त आफ्नो ज्यान प्यारो छ नि दाइ।
आइज न ए चौसरी आइज। यति जाबो कुरामा पनि डराएर हुन्छ? तैँले कुरा गर्न सकिनस् भने म कुरा गर्छु, ल आइज। ल।
यो जोस नि त्यहाँ गएर बोक्रो अगाडि देखायो भने म मान्छु, घरको बाघ वनको स्याल।
स्वरै आना सही कुरो गरिबस्यो है सम्झिनेज्यू, दर्शन गरे। एउटा कुरो नि सम्झिनेज्यू, यो घरको बाघलाई वनको बाघ पनि बनाउने इच्छा छ भने नि मेरो सङ्गतमा छोडिदिनुहोस्। 2 दिनमा बुवा सुहारको शिकार गर्न योग्य बनाउन सकिन भने नि यो द्वारिका दत्त पण्डितको दारी खौरेर अगेनामा हालेर खरानी बनाइदिनुहोस् ल।
मामा, ए मामा, हिजो रातभरि हामीलाई सुत्न नदिएको मुसो नि अहिले दुलो बाहिर निस्केछ।
के भयो?
मैले लखेट्न खोजेको तपाईँको स्टकोटभित्र पस्यो।
यस्तो कोटभित्र पस्यो?
देखियो मुला साग सम्धि, बाहिर बाहिर बाघको धाक लगाउने, गुफाभित्र छिरेपछि चाहिँ मुसासँग पनि डराउने।
होइन यो भन्दा यिनीहरूको अगाडि यो डराएको जस्तो आइटिङ गरेको त यिनीहरूले त साँच्चीकै सोचे कि क्या हो?
त्यही त मामा, जानुहोस् न भित्र गएर त्यो मुसोलाई च्याप्प मुखले समातेर ल्याएर देखाइदिनुहोस्।
यो सम्झेर कुरा गरिरहेको बेला यो मुखमा मुसो च्याप्ने यो दफ्तरी कुरा नगर त तिमी। अहिले तिमीलाई चाहिँ उचालेर लगेर त्यो मुसाको अगाडि पछार्नु नपरोस्। हेर्नुहोस् मुला साग सम्झिज्यू, अहिले मेरो अगाडि अचम्मको भयङ्कर ठुलो बाघ आएर गरेर गरिदियो भने नि तैँले के भने तैँले न्यु खोजिया हो भनेर यो हात स्वाट्ट भित्र पेटमा लगाएर स्वाट्ट तानेर बाघ उल्ट्याइदिने सामर्थ्य छ मेरो।
भान्जा भुइँचालो आयो क्या हो?
भुइँचालो होइन सम्धिज्यू, बुढो बाघ आएको, पछाडि हेर्नुहोस् त।
छोरीको हातै पो समाएर ल्याउनु हो त काजी साहब। न तिथि न साइत, अहिले नै भान्जाको जिम्मा लाउने विचार गरिबक्स्यो कि क्या हो?
खबरै नगरी यति ठुलो निर्णय लिनुभयो काजी साहब।
चुप लाग छाङ्ने घन्टा के। मैले मेरी छोरीको अनुहार तिमीहरूलाई अन्तिम पटक देखाउन ल्याएको र यो चेतावनी पनि गर्न आएको हो कि हामी काजी खानदानका मान्छे हौँ। यदि मेरो छोरीको सम्बन्ध जोडिन्छ भने नि आफ्नै हैसियतको मान्छेसँग जोडिन्छ। मेरी छोरी यो घरको बुहारी बन्ने भनेको तिमीहरूको लागि एउटा सपना मात्रै हो। आइन्दा यो घन्टाउकेलाई मेरी छोरीको आसपास देख्न नपरोस्, होइन भने तिमीहरू दुवै मामा भान्जालाई जिन्दगीभर जेलमा लगाएर सडाउने षड्यन्त्र गर्न नपरोस् यो गोक्ते काजीले। हिँड छोरी।
सम्धिज्यूले बाघलाई भेट्यो भने त्यसको मुखभित्र हात छिराएर तानेर उल्टो बनाइदिन्छु भन्थे, यता कुस्ती खेल्छन् कि भनेर हेर्नु बसे, सकेनन्। जाउँ बुढी।
होइन क्या आइलागे, अघि नै भने होइन मैले, घरको बाघ वनको बिरालो भनेर।
त्यही त
जा
मुला साग
लगाउ जामा।
नडरा न नडरा, यो मोबाइल कसरी जिम्मा लाउनु पर्छ मलाई थाहा छ। आइज खुरुक्क। बोक्रे, ओ बोक्रे, बोक्रे, ए बोक्रे बाहिर आइज।
बोक्रे त घरमा छैन त मुला साग काका।
राम्रै भएछ। यो मोबाइल चम्सुरीले बोक्रेसँग एकैछिन लिएर गएको रहेछ। लौ बोक्रेलाई यो सकुशल देऊ है।
हस्, पहिले चोटपटक लागेको छ त कसरी सकुशल दिनु मैले?
मैले जाना जान
चुप लाग्न चुप लाग, म कुरा मिलाउँदैछु त। बोक्रेलाई मुला सागले माफी मागेको छ भनिदिनु, उसले कुरा बुझ्छ है। केही पर्यो भने मैले जिम्मा लिन्छु है। जाउ चम्सुरी।
हड्डीदेखि को आएको रहेछ?
को आउनु नि मुला साग र चम्सुरी, तिम्रो खप्पर जस्तै बनाएर ल्याइदिएका रहेछन् मोबाइल पनि।
राम राम राम, मेरो मोबाइलको त सत्यनाशै पारेछन् नि।
के गर्छस् त भाइ, अन्डरखाट भएको मान्छेहरू निक्लेर जानु मिल्दैन।
हड्डीदेखि हाम्रो कमजोरीको फाइदा तिनीहरूलाई उठाउन दिनु पनि त भएन नि। बरु मेरो लागि यहाँ खाली ठाउँ छोडिदिनुहोस् दाइ, आएपछि यहीँ घुस्रिनुपर्छ। म 5 मिनटको लागि बाहिर पुगेर आउँछु।
तिम्रो पनि आँट चाहिँ देखिनँ है बुढा मैले। अब बोक्रेलाई मोबाइल दिनु अनि मुला सागले माफी मागेछ भनिदिनु रे, त्यति त अब त म पनि भन्न सक्थेँ नि।
अहिले अरे ठुला कुरा नगर मुला साग, तैँले त्यति भन्न सक्ने भए मैले तँलाई जबरजस्ती त्यहाँ लिएर जानु पर्थ्यो।
होइन के आइलागे, मैले त आँट छैन भन्ने माने नि त।
तिमीले चाहिँ माफी नै माग्नलाई त्यत्रो आँट छ जस्तो देखाउनु पर्दैन थियो के। तिमी पनि सम्धि भन्दा कम चाहिँ रहेनछौ।
त्यति साह्रो पनि छैन मुला साग।
यो उल्का र असम्म के को त्यति साह्रो छैन हो मुला साग सम्धिजी। तपाईँ त राम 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 गए गुज्रेको हुनुहुँदो रहेछ। म त घरको बाघ वनको बिरालो, तर तपाईँ त घरको पनि बिरालो वनको पनि बिरालो, बिरालो पनि यस्तो बिरालो कि गर्नु पनि नसक्ने, मरेका किरा फट्याङ्ग्रा खानी तुइएर जन्मेको मानसिक सन्तुलन बिराको बिरालो ल त।
धेरै फुर्ती नगर दारी, हेर नपरेर मात्रै हो, त्यस्तै पर्यो भने तिमी जस्ता 10वटा स्याहारलाई तर लगाउने यो पन्जामा दम छ।
कोला कोला।
ए म घरमा छैन भन्दैमा मेरो बुढीलाई यस्तो कबाडी मोबाइल भिडाउने? खुरुक्क मलाई मेरो नयाँ मोबाइल चाहियो, नत्र भने 30,000 क्यास चाहियो। होइन भने तिमीहरू दुईजनालाई चिडियाखानामा हालेर ताला लगाएर त्यसको चाबी चाहिँ म फेवातालमा फालिदिन्छु। होस् गर।
आहा, बोक्रे सोल्टी सलाम छ है, कस्तो सारगर्भित कुरो गरेर गए। चिडियाघर, अब चिडियाघर यहीँ खोल्दा भइगयो नि। ललितपुरको जाउला खेलमा एउटा चिडियाघर, अब मेरी बासैको द्वारिका दत्त पण्डितको घरसँग अर्को चिडियाघर। आन्तरिक पर्यटनको विकास भएन त।
दारी र त्यो बतासेलाई यति थर्काएपछि अब त तेरो पछि पछि लाग्न छोड्ला नि त्यसले। अनि तँ पनि त्यो बतासेको माला जप्ने होइन। जा भित्र जा भने खुरुक्क खुरुक्क भित्र जा, जा खुरुक्क भित्र।
ढोका खोल्नु न बा, बा
खुरुक्क चुप लाएर भित्र बस, होइन भने मुखा टेप लगाएर चुकुल लगाइदिन पर्ला।
खोल्नु न बा।
बारिसले आगो भएर बस्नु भएको छ। तँलाई यहाँ देख्नु भयो भने खरानी बनाइदिनु होला। गइहाल यहाँबाट।
अँ, जानलाई आएको हो नि म।
अनि किन आएको त?
अघि बाले थर्काउँदा म डरायो भन्ने सोचेकी होलौ। म डरपोक होइन भनेर तिमीलाई सम्झाउन आएको।
ल ल, मैले सम्झेँ, तँ अहिले चाहिँ गइहाल त।
मलाई चाहिँ विश्वास लागेन।
अनि तँलाई विश्वास दिलाउन के गर्नुपर्छ?
I love you भन्नुपर्छ।
छ्या, मलाई त लाज लाग्छ कि।
म आँखा चिम्लिन्छु अनि I love you भन्नु। म 3 गर्छु है त आँखा चिम्लेर। 1 2 3। खै त I love you भनेको?
I kill you! I kill you! घन्टाउके!
यो उल्का र अचम्म, 12 छोरा 13 नाति, बुढा गाग्रो काँधै माथि भने यही हो। छोरा बुहारी भएर पनि केही भएन, भान्जो भएर पनि केही भएन। तेरी भन्दा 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 होइन, चैत वैशाखको हुरीले पत्कर उडाए चाहिँ किन बतासिया छ नि?
घन्टाउकेलाई
होइन के गरे पाजी साहब?
ए घन्टाउकेका मामा जिउँदैछौ तिमी? सास गएको भए यो गोप्ते काजीलाई आनन्द हुन्थ्यो।
दाईहरू न चोकतिर थिए न पाताल लोकतिर थिए, सारा गाउँ खोजिसके, कहीँ पनि भेटिनँ मैले।
हो र नानी, कहाँ चाहिँ गएछन् त? अहिलेसम्म घर पनि आएका छैनन्।
अनि पोख्रे दाईको चप्पल त बाहिरै छ त।
होइन नि, यो त पुरानो चप्पल हो, अहिले त नयाँ चप्पल लाएर गएका छन्।
अब त अति भयो, कति बेरसम्म चाहिँ झुट बोल्नुहुन्छ हौ बाउजू? पक्कै पनि दाईहरू भित्रै लुकेर बसेको हुनुपर्छ।
नानी, नानी, नानी सुन्नु न। अब त तपाईँलाई ढुक्क भयो होला नि, होइन नानी? होइन, यिनीहरूका दाजुभाइ गए चाहिँ कहाँ?
कस्तो लाग्यो त मेरो आइडिया?
आइडिया त ठिक हो कि हड्डीदेखि कमिलाले ठाउँ ठाउँमा टोकेर चाहिँ बिता।
बहिनीको हातको कुटाएर गाली खानुभन्दा त नि कमिलाको टोकाइ सहन राम्रो हुन्छ। एकछिन सर बस, बलबन्दी सुर्केर।
के भयो बिनु बाबा, तिम्रो रिस त अहिलेसम्म मरेकै छैन त। यसको मतलब तिमीले ती दुईजना साँडेहरूलाई भेटिनौ होला का?
कहिलेसम्म लुकेर हिँड्दा रहेछन् म पनि हेरौँला। तिनीहरू मेरो दाई हुन् भने म पनि तिनीहरूकै बहिनी हो। मलाई छल्न गाह्रै पर्ला।
तिनीहरूलाई तिमीले राम्रोसित चिनेकै रहेनछौ का। तिनीहरू यस्ता खालका ग्रह हुन् कि राहु र केतु अर्कालाई सार्दा पनि पत्तै पाउँदैनन् का। हेर्दै जाऊ न, तिनीहरू यहाँ आएर माफी माग्नु त परको कुरा हो, उल्टो मलाई दोष लाएर मेरै दुई चारवटा करङ भाँचेर जान बेर लाउँदैनन् का। छोडिदेऊ का, अब छोडिदेऊ।
बरु सास छोड्छु, ती दाईहरूलाई छोड्दिनँ।
यो घन्टाउकेले त नमजाले गलायो बा मलाई। यसरी चिसो पानी लिएन एक गिलास। आहा, बल्ल मन शीतल भयो। ला छोरी।
अघिको कुराले रिसाउनु भयो कि भनेर माफी माग्न आएको काजी साहब।
बिचरोलाई माफी दिनुस् न बा।
घन्टाउकेलाई त म कता भाग्दैछ? ए भगवान, यो घन्टाउकेलाई त मैले केही गर्न नि नसक्ने भए बाबा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी।